नेपालमा वर्षेनी खर्बौं रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात गरिन्छ र त्यसको प्रयोगले वातावरणमा देखिने नकारात्मक प्रभाव छुट्टै छ। विश्व स्वास्थ्य सङ्गठनले पनि विश्वमा बढ्दो ग्लोबल वार्मिङको मुख्य कारक तत्त्वको रूपमा सवारी साधनबाट निस्किने धुवाँ नै रहेको देखाएको छ। वातावरणीय प्रभावको यही कुरालाई मध्यनजर गर्दै र अबको नयाँ विश्वको परिकल्पना गर्दै अहिले पेट्रोल डिजेल जन्य गाडी निर्माण गर्ने कम्पनी पनि विद्युतीय सवारीको उत्पादनमा लागिरहेका छन्। किया, BMW, Tesla, Ford, Nissan जस्ता विश्वका उत्कृष्ट कम्पनीहरूले विश्व बजारमा अहिले धमाधम विद्युतीय सवारी ल्याइरहेका छन्। वातावरण प्रदूषणमा कमी ल्याउनुको साथै पेट्रोलियम पदार्थको निर्भरता समेत घटाउने र सवारीको मेन्टेनेन्समा पनि कम खर्च हुने भएकाले यसप्रति सबैको चासो बढेको पाइन्छ। सुरुमा महँगो पर्ने भए पनि सञ्चालन खर्च निकै कम हुने भएकाले सार्वजनिक यातायातको रूपमा विद्युतीय बस सञ्चालन गर्न सहज छ। राजधानीमा तेलबाट चढ्ने गाडीलाई दैनिक 3500देखि 4000 रुपियाँको तेल खर्च लाग्छ, तर विद्युतीय बसलाई दैनिक 1000 रुपियाँ बराबरको चार्ज गरेपछि दिनभरि चल्न सक्छ।
तपाईँले काठमाडौँ उपत्यकामा 40 सिटको गाडीले 7 राउन्ड घुम्दाखेरि 3500देखि 4100सम्मको इन्धन खान्छ भने तपाईँको गाडीले त्यही 7 राउन्ड गर्दा विद्युतीय सवारी साधनले राति खेर जाने बत्तीबाट चार्ज भएको गाडीले जम्मा 1000देखि 1100को बत्ती खान्छ भने तपाईँ आफै विचार गर्नुहोस्। एउटा कुरो विदेशी नै पैसा पनि यसले कम गर्यो भने अर्कोतर्फ त्यो 1000 रुपियाँ विद्युत प्राधिकरणले तिर्ने आन्तरिक आफ्नै देशको विद्युत प्राधिकरणलाई तिरियो नि त।
सरकारले पेट्रोल डिजेलबाट चल्ने गाडी आयातमा कडाई र बिजुली गाडी आयातमा सहुलियतको नीतिसहित व्यापार घाटा कम गर्ने कार्ययोजना पास पनि गरिसकेको छ, तर कार्यान्वयन तहमा भने देखिँदैन। यसै कारण पनि सार्वजनिक विद्युतीय बस सञ्चालन गर्न व्यवसायीहरू आकर्षित नभएको देखिन्छ। सरकारले पनि विद्युतीय सवारीको आयातमा प्रोत्साहन गर्नका लागि नेपालमा आयात हुने विद्युतीय गाडीको खरिदमा औसत 105% मात्र कर लगाउने व्यवस्था गरेको छ, जबकि अरू गाडीको आयातमा औसत 210% सम्म कर लाग्ने गर्छ। यति हुँदाहुँदै पनि अहिले नेपालमा सार्वजनिक रूपमा विद्युतीय बस सञ्चालन गर्न एउटा मात्र निजी क्षेत्र रहेको छ। राजधानीमा हाल 4वटा विद्युतीय सार्वजनिक यातायात सञ्चालन गरिरहेको सुन्दर यातायात प्रणाली पनि त्यति सन्तुष्टि देखिँदैन।
के भयो भने विद्युतीय सवारी साधन चलाउनु पर्छ भनेर हामीले सुन्दर यातायातले पहल गरिरह्यौँ, हामीले पनि केही मात्रामा गाडी ल्याएर चलाउन सफल भयौँ। तर सफल भए पनि हामीले चलाएको सवारी साधनले त काठमाडौँमा त गन्तीमा आउन सक्दैन र हामीलाई पनि सरकारले किन सहजीकरण गर्दैन भन्दा उहाँहरूलाई भाषण गर्न सजिलो छ, कार्यान्वयनमा आउन झिरो छ। अब यसमा चाहिँ दुःख लागेरै भन्नुपर्छ, हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन चासो देख्नुभयो उहाँको अरू अङ्गले चासो देखाउनु भएन।
अहिले विश्वव्यापी रूपमै विद्युतीय सवारी साधन प्रयोगको ट्रेन्ड बसिसकेको छ। बढ्दो ग्लोबल वार्मिङका कारण पनि विश्वका अधिकांश मुलुक अहिले नवीकरणीय ऊर्जाको प्रयोगतर्फ अग्रसर हुँदैछन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले करिब 8 वर्ष पहिले गरेको अनुसन्धानले नेपालमा हुने वायु प्रदूषणको विभिन्न कारणमध्ये 38% कारण सवारी साधनको धुवाँलाई नै देखाएको थियो। यो वातावरणीय प्रभावलाई रोक्न पनि विद्युतीय सवारीलाई प्रोत्साहन गर्नुपर्ने वातावरण विज्ञको सुझाव रहेको छ।
हामी ग्लोबल वार्मिङको कुरा पनि गरेका छौँ, वातावरण संरक्षणको कुरा पनि गरेका छौँ, जनस्वास्थ्यको कुरा पनि गरेका छौँ, होइन? अब पेट्रोल डिजेलको खपतलाई कम गर्नुपर्छ पनि भनेका छौँ, हो? र नेपालमै उत्पादन हुने बिजुलीलाई सदुपयोग गर्ने पनि भनेका छौँ। यी सबै कुराहरूको एकमुष्ट र एउटै कुराले चाहिँ गर्न सक्ने समाधान के हो त भन्दाखेरि सार्वजनिक सवारी साधनमा चाहिँ सरकारले विभिन्न खालको लगानी गर्नुपर्छ। 38% त यातायातले चाहिँ प्रदूषण गरिरहेको छ काठमाडौँ उपत्यकाभित्र, होइन भन्ने त्यसलाई चाहिँ कम गर्ने 38%लाई 38को शून्यमा नलगाए पनि हामीले चाहिँ धेरै तल त ल्याउन सक्छौँ।
अब नेपालमा बिजुली गाडीको युग आयो भनेर सरकारले राम्रैसँग उद्घोष गर्यो र विद्युतीय सवारीको खरिदमा सहज तरिकाले ऋण उपलब्ध गराउने पनि प्रतिबद्धता व्यक्त गर्यो। तर ब्याङ्कहरूले ऋण प्रवाह गर्न आनाकानी गरिरहेका छन्, जसले गर्दा पनि व्यवसायीले समस्या भोग्नु परेको छ।
विद्युतीय सवारी साधनमा नेपाल सरकारले, अर्थ मन्त्रालयले, अर्थमन्त्रीज्यूले पनि 6-7वटा कार्यक्रममा उहाँ त विज्ञ जस्तो मान्छेले बोलिसक्नु भएको थियो, विद्युतीय सवारी साधनमा लगानी गर्नुपर्छ, ब्याङ्कहरूलाई 80% लगानी गर्नसम्म उहाँ के अरे राष्ट्र ब्याङ्कले परिपत्र गर्यो। तर परिपत्र के भयो भने कागजी परिपत्र मात्र भयो। राष्ट्र ब्याङ्क पनि नाटक स्वरूप मात्र भएको छ भने अर्थमन्त्रीले त्यो नाटकलाई मलम लगाउने काम गर्नुभएको छ। ब्याङ्करहरू पनि निर्देशन जारी भएको दिन चाहिँ यही गर्लान् कि जस्तो गर्छ, भोलिपल्ट हराउँछ।
बागमती प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रममै आगामी 10 वर्षभित्र काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, हेटौँडा, बनेपा, धुलीखेल, पनौती लगायतका सहरमा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनमा प्रतिबन्ध लगाएर विद्युतीय सवारी साधन चलाउने उल्लेख गरिसकेको छ। यति ठूलो महत्वाकांक्षी योजना अघि सारे पनि विद्युतीय सवारी साधनको लागि आवश्यक पूर्वाधार भने निर्माण हुन सकेको छैन।
सवारी साधनलाई प्रयोग गर्ने भनेको अब बिजुलीबाट चल्ने गाडीहरूको हामीसँग हुनु पर्यो र त्यसलाई चाहिँ बढावा दिनु पर्यो, प्रवर्धन गर्नु पर्यो। र अहिलेको अवस्थामा कागजमा चाहिँ नीतिमा चाहिँ गर्ने, एक्सनमा इम्प्लिमेन्टेसनमा नगर्ने हो भने त्यो कहिले पनि हुँदैन। अब कतिपय मुलुकले सन् 2030सम्म, 2040सम्म, 2050सम्म सबै गाडीहरू, यातायातका साधनहरू बिजुलीबाट चल्ने गरी बनाउने त्यो वातावरणको लागि चाहिँ सबै तयारी गर्दै गरेको अवस्थामा हामीले के गरेका छौँ त भने हामीले पनि सन् 2030सम्म भन्ने कुरा चाहिँ भनियो। अहिलेको अवस्थामा जति उपलब्धि भएको छ त्यहाँनिर जाने त्यो ठाउँमा बसेर हेर्ने हो भने त्यो कुरा ठिक होइन।
विद्युतीय सवारी त भटाभट आयात भइसकेका छन्, तर अहिलेसम्म सरकारले एउटा पनि इलेक्ट्रिक चार्जिङ स्टेसन राख्न सकेको छैन। अचम्म त के छ भने सडकमा विद्युतीय सवारी गुड्न थालिसक्दा पनि सरकारले चार्जिङ स्टेसन सम्बन्धी मापदण्ड अझै बनाउन सकेको छैन।
चार्जिङ स्टेसन कहाँ राख्ने, कसरी चार्जिङ स्टेसन राखेर जाने, पब्लिक भेहिकललाई कस्तो चार्जिङ स्टेसन राख्ने भनी पनि अध्ययन गरेर यथाशीघ्र बोले अनुसारको काम गरिदिएर पहिला काम गर्नुहोस् अनि बोल्दा एकदम राम्रो हुन्छ। काम भएपछि मात्र बोल्नु पर्यो। चार्जिङ स्टेसन कहाँ कहाँ राख्ने भन्ने कुरो मापदण्डै छैन। चार्जिङ स्टेसन हामी यति गर्छौँ त्यति गर्छौँ भनेर उहाँले बोल्नुहुन्छ र चार्जिङ स्टेसनको अहिलेसम्म मापदण्डै छैन हाम्रो देशमा।
दक्षिण एसियामा नै सार्वजनिक यातायातको रूपमा विद्युतीय बस सञ्चालन गर्ने पहिलो मुलुकको रूपमा चिनिएको नेपालमा अहिलेसम्म एउटा पनि चार्जिङ स्टेसन बन्न नसक्नुले यस क्षेत्रप्रति सरकारको उदासीनता छर्लङ्ग हुन्छ। नीति तथा कार्यक्रम र भाषणले मात्र समृद्ध नेपाल हुन सक्दैन, अब काम पनि गर्ने कि? कार्यक्रम यातायात सरोकारको लागि क्यामेरामा सन्तोष चन्दको साथ कृष्ण उप्रेतीको रिपोर्ट।